हामीभन्दा केही समय अगाडि माओवादी केन्द्र सम्बद्ध प्रेस सेन्टरका साथीहरूको अधिवेशन हो। त्यो अधिवेशनले एकजना अध्यक्ष घोषणा गरे, बाँकी पदाधिकारी एउटा कोठामा बसेर घोषणा गर्ने काम हो। त्यसबाट कम्युनिस्टहरू त यस्तो प्रतिस्पर्धामा विश्वास गर्दा रहन्छन्, आदेश र हुकुममा चल्दो रहेछ माओवादी पनि भन्ने सन्देश गएको थियो। प्रेस चौतारीको त कुरै नगरौँ, पोखरामा महाधिवेशन भयो, के कस्ता वितण्डा भयो त्यो अर्कै छलफल गरौँला। 72पल्ट तोकिएको सूची पढेर सुनाएर फर्काइयो, तर हाम्रोमा त्यस्तो भएन। हामीले चुनावमा गयौँ, यस्तो चुनावमा गयौँ कि हो केही साथीहरू पराजित हुनुभएको छ, तर जो पराजित हुनुभएको छ उहाँहरू धेरै निराश हुनुभयो। जसले जितेका छौँ मलाई लाग्छ हामी कसैले कुनै दम्भ अहङ्कार पालेका छैनौँ, पाल्दैनौँ। हामीले मित्रवत प्रतिस्पर्धा गऱ्यौँ, यो जरुरी थियो। यसले कतै मबाट कमजोरी भयो होला, कतै अरूबाट कमजोरी भयो होला, भएका छन्, हुन्छन् यस्तो। तर ती सबै कुरा बिर्सिएर अब हामी यो मुभमेन्टलाई अगाडि बढाउने, यो सङ्गठनका कार्यभारहरूलाई पुरा गर्ने कुरामा दत्तचित्त भएर अगाडि बढ्नेछौँ। समाज पनि गलत ढङ्गले अर्थ हुँदो रहेछ। एउटा पत्रकार एउटा मान्छे हुँदैन, उसले दिने सन्देश, उसले दिने सूचना हजारौँ लाखौँ जनताको बिचमा, जनसमुदायको बिचमा गइरहेको हुन्छ र त्यसले के प्रभाव पार्छ भनेर मात्रै हामीले लेखौँ। हामीले लेख्न जानेका छौँ, जरुर हामी अरू पत्रकारभन्दा बढी वैचारिक पनि छौँ, तर यसो भनेर यस्तो होइन कि समाजलाई कस्तो असर पर्दछ, यो कम्युनिस्ट आन्दोलनलाई के क्षति पुग्दछ, हामी स्वयंका व्यक्तिगत पहिचानमाथि के कस्ता असर पर्दछ लगायतका विषयहरू हामीले ख्याल गर्नुपर्दछ। त्यसैले कहाँ के कुरा अभिव्यक्त हुने, कसरी बोल्ने, के के बोल्ने, के नबोल्ने, के लेख्ने, के नलेख्ने जस्ता कुराहरूमा हामीले गम्भीर हुन जरुरी छ। यसपछि बल्ल हामी हाम्रो समुदायमा स्थापित हुन्छौँ र हामीले हाम्रो आन्दोलनलाई, हाम्रो पार्टीका नीति कार्यक्रम, हाम्रो सङ्गठनका कार्यक्रमहरूलाई जनताको बिचमा स्थापित गर्न सक्नेछौँ। पर्दछ। भएका सदस्यहरूलाई हाम्रो सङ्गठनमा, हाम्रो विचारमा टिकाउनका लागि के गर्नुपर्दछ र अरूलाई आकर्षित गर्नका निमित्त के गर्नुपर्दछ भन्ने कुराको एउटा निश्चित कार्ययोजना बनाएर हामी अगाडि बढ्नेछौँ। मैले अघि पनि भने प्रेस चौतारी नेपालबाट विद्रोह गरेर आउँदा छन् अथवा अरू साथीहरू अरू कुनै कारणले गएका छन् भने ती कारणको खोजी हामी गर्नेछौँ र ती साथीहरूलाई फेरि पनि यो मुभमेन्टसँग जोड्नेछौँ। साथीहरू विरक्तिएर अथवा कुनै कारणले हामीबाट अलग भए, टाढा भयो भने पनि केही बात छैन, ती साथीहरूलाई फेरि पनि हामीसँग ल्याउने सम्भावनाहरू हामीले खोज्नुपर्दछ, हामी खोज्दछौँ, हाम्रो सङ्गठनले त्यो पहल गर्नेछ। प्रेस चौतारीभित्र आज पनि हाम्रो विचारका पक्षधर साथीहरू छन्, विधि पक्षधर, पद्धति पक्षधर साथीहरू छन्, त्यहाँ थुप्रै पीडा मुसाएर साथीहरू बसेका छन्। ती साथीहरूलाई हाम्रो सङ्गठनमा ल्याउने, हामीप्रति आकर्षित गर्ने यस्ता काम हामीले गर्नु छ। प्रेस चौतारी नेपालभित्र एउटा अर्को विद्रोह गराउनु जरुरी छ र त्यो विद्रोह गराउने तागत भएको केन्द्रीय कमिटी अहिले निर्वाचित भएको छ। जो जो साथीहरू जितेर आउनुभएको छ, सबै विगतमा प्रेस चौतारी नेपालको विभिन्न भूमिका र जिम्मेवारीमा रहनुभएका साथीहरू आउनुभएको छ। त्यसैले तपाईँ हामीलाई थाहा छ त्यहाँको कथा के हो थाहा छ, त्यहाँको व्यथा के हो थाहा छ। हामीले ती कथा र व्यथाहरूलाई समीक्षा गर्दै त्यस आधारमा त्यहाँका साथीहरूसँग संवाद गर्न सहकार्य गर्न सक्दछौँ। राम्रा मान्छेलाई हामीतिर ल्याउँछौँ, ल्याउनु पर्दछ। त्यहाँ राम्रा मान्छेहरू बाँकी छन्, ती बाँकी साथीहरूलाई ल्याउने काम हामीले गर्नुपर्दछ। छ र ती साथीहरू सकेसम्म खुलेर हामीतिर आउने, नसक्दा पनि त्यहीँ रहेर पनि हाम्रो पक्षमा हुने जस्ता कामहरू गर्ने सन्दर्भमा यो कमिटी, यो केन्द्रीय कमिटी चाँडै नै यही हप्ता नै छलफल गरेर अगाडि बढ्दैछ, बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। जनसङ्गठन प्रेस चौतारी नेपालको इतिहास र आदर्शको निर्माण गर्ने हामी र हामीभन्दा पनि अग्रज अरू थुप्रै साथीहरू त्यहाँबाट जसरी अपमानित हुनु पर्यो, त्यहाँबाट इतिहासको विघटन, आदर्शको विघटनसँगै कम्युनिस्ट आन्दोलनको विघटन र विसर्जनको जुन अभ्यास भयो, त्यस बिचबाट हामी विद्रोह गरेर यहाँसम्म आइपुग्यौँ। पात्रहरू, राम्रा पात्रहरू, विधि पक्षधर पात्रहरू, वैचारिक पात्रहरू, साङ्गठनिक पात्रहरू र जनताको बिचमा, आफ्नो समुदायको बिचमा लोकप्रिय पात्रहरू यो पार्टीभित्र, यो सङ्गठनभित्र सङ्गठित भएका छौँ र यो कुरालाई हामीले हाम्रो समुदायमा हाम्रा कामले, हाम्रा व्यवहारले, हाम्रा आचरणले प्रमाणित गर्नुपर्ने अवस्था छ। त्यो चुनौतीपूर्ण अवस्था पनि हो। हामीले त्यहाँ जे जे विघटित भए, त्यहाँ जे जे विसर्जित भए र त्यसले यो मुलुकका लागि जे त्यसलाई रोकेर ती अभिभारहरू, ती कार्यभारहरू पुरा गर्नका निमित्त, सम्पन्न गर्नका निमित्त हामी यो अभियानमा लागेका छौँ भन्ने कुरा म महसुस गर्न चाहन्छु र यो नयाँ केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएका साथीहरूलाई पनि यसतर्फ म विशेष ध्यान दिन र ध्यान आकर्षित भएर गम्भीरताका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्दछु।
हाम्रा केही निश्चित कार्यभारहरू छन्। हामी एउटा राजनीतिक दलप्रति आस्थावान वैचारिक सङ्गठनका पदाधिकारी सदस्य हौँ। यसो भएपछि जुन राजनीतिक धारको, जुन राजनीतिक विचारको पक्षधर हामी छौँ, हामीले त्यो राजनीतिक दलको नीति, कार्यक्रम र विचारहरूलाई जनताको बिचमा लैजानुपर्छ। यो हाम्रो मुख्य कार्यभार हो। हामीले नेकपा एकीकृत समाजवादीले अगाडि सारेका आफ्नो कार्यक्रमहरूलाई जनताको बिचमा प्रचार गर्ने, त्यस कारणले नेकपा एकीकृत समाजवादी स्थापना भयो भन्नेदेखि लिएर यो मुलुकमा, यो मुलुकको विकास, प्रगति र समृद्धिका निमित्त नेकपा एकीकृत समाजवादीको आवश्यकता किन छ भन्ने कुरा जनताको बिचमा लानुपर्छ। यो हाम्रो मुख्य कार्यभार हो। यो राजनीतिक कार्यभार पनि हो, साङ्गठनिक कार्यभार पनि हो। यो सँगसँगै हाम्रो अर्को कार्यभार छ, हाम्रो पेसागत फाँटका कार्यभारहरू छन्। नेपालको मिडिया क्षेत्र दलाल पुँजीपति वर्गको हातमा पुगेको छ। श्रमजीवी पत्रकारहरूका अनेकन श्रम समस्याहरू छन्। समयमा पारिश्रमिक नपाउनेदेखि लिएर करार नगरी नियुक्ति पत्र नदिकन काम लगाउने क्रम चलेको छ। थुप्रै मिडिया हाउसमा पत्रकारहरूले काम त गरेका छन्, नाम पनि कमाएका छन्, तर पारिश्रमिक पाएका छैनन्। यी लगायत अरू थुप्रै खाले श्रम समस्याहरू छन्। हामीले श्रमजीवी पत्रकारहरूको श्रम समस्यालाई आफ्नो सङ्गठनको मुख्य कार्यभार बनाएनौँ भने हामी वर्गीय, जुन वर्गको प्रतिनिधित्व गर्दछौँ त्यो वर्गबाट हामी विच्छेद हुन्छौँ। यस कारणले हामीले निरन्तर श्रमजीवी पत्रकारहरूको पक्षमा उनीहरूको सम्पूर्ण सबै खाले श्रम समस्याहरूको समाधानका निमित्त लागि पर्नुपर्दछ। यो हाम्रो अर्को मुख्य कार्यभार, हाम्रो साङ्गठनिक कार्यभार मध्येको सबैभन्दा प्रमुख कार्यभार भनेकै यही हो। हामी श्रमिक वर्गीय आन्दोलनका सारथी हौँ, अगुवा हौँ र हामीले त्यो कुरालाई हाम्रो चरित्रबाट, हाम्रो क्रियाशीलताबाट प्रदर्शन गर्नुपर्दछ। यसका निमित्त हामी सदा प्रतिबद्ध छौँ र यो कुरालाई नबिर्सिकन हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यस सँगसँगै मिडिया क्षेत्रमा अरू थुप्रै समस्याहरू छन्। समयको विकाससँगै, प्रविधिको विकाससँगै मिडियाका चुनौतीहरू बढेका छन्, थपिएका छन्। हिजो छापा माध्यममा मात्रै आधारित सञ्चार क्षेत्र, रेडियोमा मात्रै आधारित, टेलिभिजनमा मात्रै आधारित सञ्चार क्षेत्र आज न्यू मिडियामा प्रवेश गरेको छ। सामाजिक सञ्जालहरूको व्यापकता छाएको छ। त्यो व्यापकतासँगै चुनौतीहरू बढेका छन्। राज्यले नियमन नगरेको युट्युबबाट भएका विसङ्गतिहरू अनेकन छन्। सामाजिक सञ्जालहरूले प्रवाह गर्ने गलत सूचनाहरू, अफवाहहरू र त्यसले पार्ने प्रभावहरू अत्यन्तै असह्य खालका छन्। त्यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। हामीले